जुत्ता सुत्ता केही पनि थिएन, सबै त्यो हिँड्दा हिँड्दै कहाँ कहाँ खस्यो नै थाहा भएन।
हजुर।
अनि त्यस पछाडि अब पुलिससँग ढलभित्र पसेर एकैचोटि पम्पसेट मैले पुलिससँग खोज्न सफल भएर, खासै त्यो भ्वाङ्गै पर्ने त्यस्तो हिसाबको होइन कि स्लेप गोली लाग्यो, दुइटै खुट्टामा मेरो चाहिँ चोटहरू छ।
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ गोली अड्किने सर्किने चाहिँ छैन, र पनि असर छ।
हजुर।
अहिले पनि गाह्रो।
घाउले
अलि तनावको विषयमा अब त्यो तान्नु नहुन्थ्यो, तानेर चाहिँ फुत्त छोडिदिएछु कि, छोडिदिँदा त ड्याममा पड्केको, पड्किँदा त फाल्यो नि।
हतार हतारमा। ए।
अनि साथीहरूलाई चाहिँ तिमीहरू
हजुर।
थाहा भएन मलाई।
पोजिसनमा यो कुरा चाहिँ म स्पष्ट भन्छु कि हाम्रो लगभग हामी यहाँ बस्दासम्मको रासन भत्ता कमान्डरहरूले चलाएर खाएकै हो।
हजुर। हजुर।
हाम्रो
आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि सदा चाहिँ हामी जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु र व्यक्ति तथा भूगोलसँग परिचय गर्ने क्रममा यति बेला हामी चाहिँ सिन्धुलीमा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ पूर्व जनमुक्ति सेनाको एकजना महिला कम्पनी कमान्डर। यति बेला यो आजको यो भलाकुसारीमा यो संवादमा उहाँसँग रहेर उहाँका ऐतिहासिक विषयवस्तुमा आधारित रहेर हामी यो समय व्यतीत गर्न गइराखेको अवस्था छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। म्याडम, यहाँलाई स्वागत छ।
नमस्कार, म चाहिँ मेरो नाम चाहिँ मन्जिला, पार्टीको नाम, मेरो चाहिँ वास्तविक नाम चाहिँ डोरकुमारी सिजाली।
हजुर। हजुर। हजुर।
मेरो चाहिँ पहिलाको अब माइती घर रामेछाप जिल्ला, हजुर, सैपु गाउँपालिका पहिलाको, अहिले लिखु तामाकोसी बोलिन्छ।
रामेछाप जिल्ला। हजुर। हजुर।
अहिले चाहिँ म चाहिँ अब अहिलेको मेरो चाहिँ बसाइ चाहिँ सिन्धुली मरेन गाउँपालिका 6 मा पर्छ।
हजुर।
म चाहिँ पहिला 2 नम्बर डिभिजन अन्तर्गतको चाहिँ अन्तर्गतमा रहेर कार्यरत।
हजुर।
मेरो होल्ट्यामर चाहिँ 57मा हो। म चाहिँ सङ्गठनमा चाहिँ लगभग 42 दिन बसेँ।
हजुर।
42 पछाडि चाहिँ मेरो एकैचोटि पहिलो मोर्चा चाहिँ मेरो ओखलढुङ्गाको खानी भन्ज्याङ हो।
खाडी भन्ज्याङ।
खानी भन्ज्याङ, हजुर।
खानी भन्ज्याङ। यो चाहिँ कस्तो भिडन्त थियो, मुठभेड थियो अथवा
यो त डाइरेक्टै पुलिस चौकी आक्रमण हो।
पुलिस चौकीमा?
हजुर।
हजुर।
म चाहिँ अब 42 दिन पश्चात चाहिँ मेरो पहिलो मोर्चा चाहिँ खानी भन्ज्याङमा रहेको थियो।
हजुर। हजुर। त्यो जुन चाहिँ 42 दिन भन्नुभयो यहाँले, त्यो चाहिँ कस्तो ट्रेनिङको पिरियड थियो, सैन्य तालिम के थियो?
अब ट्रेनिङ त खासै त्यस्तो थिएन, अब म चाहिँ नयाँ नै थिएँ।
हजुर। हजुर।
अब 42 दिनमा त के नै उयो हुन्थ्यो र, अब गोली कसरी जान्छ भनेर चाहिँ गोली सँगसँगै हिँड्ने मान्छे थियो त्यति बेला चाहिँ।
हजुर। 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 हजुर।
अब त्यतिखेरको मेरो एउटा पहिला अनुभव
हजुर, पहिलो अनुभव चाहिँ यहाँको लडाइँको।
नै मेरो त्यहाँ हो।
हजुर। हजुर।
त्यस पछाडि चाहिँ मेरो ऐतिहासिक चाहिँ अब लडाइँको क्रममा मुठभेडहरू त धेरै भए।
हजुर।
त्यस पछाडिको मेरो चाहिँ अब जनयुद्धको पहिलो एउटा नयाँ चाहिँ अनुभव चाहिँ यो भकुन्डेमा, हजुर,
भकुन्डेमा। कुन ठाउँ, कुन जिल्लाको यो?
यो कुन जिल्ला हो भकुन्डे? काभ्रे जिल्ला।
काभ्रे जिल्लाको भकुन्डेमा।
हजुर, भकुन्डेमा चाहिँ तपाईँको मैले आफैले एउटा भरुवा पड्काएको थिएँ त्यति बेलाभन्दा अगाडि।
हजुर। ए।
त्यतिखेर चाहिँ अब लड्दै जाने क्रममा, हिँड्दै जाने क्रममा यस्तै ढलभित्र पसेर चाहिँ अब मेरो खुट्टामा जुत्ता सुत्ता केही पनि थिएन, सबै त्यो हिँड्दा हिँड्दै कहाँ कहाँ खस्यो नै थाहा भएन।
ए। हजुर।
अनि त्यस पछाडि अब पुलिससँग ढलभित्र पसेर एकैचोटि पम्पसेट मैले पुलिससँग खोज्न सफल भएर चाहिँ अब उसलाई आफ्नो नियन्त्रणमा लिएर, पुलिसलाई लिएर मैले आफै चाहिँ एउटा पम्पसेट खोसेर आफै पड्काएको मेरो चाहिँ अब अलि त्यतिखेरको अवस्थामा आधुनिक हतियार भनौँ न, पहिलो पटक पड्काएको मेरो चाहिँ पहिलो अनुभव।
हजुर। ए। ए। हजुर, पहिलो पटक यहाँले। हजुर, अनुभव त्यो तपाईँ चाहिँ लडाइँमा गएर पुलिसकै हतियार खोसेर त्यसलाई फेरि आफ्नो लागि प्रयोग गर्नुभयो।
हजुर, उसले त भागेर हिँडिसकेको अवस्थामा उसलाई मैले भेट भयो।
ए। हजुर।
अब उसको पम्पसेटभित्र चाहिँ मेरो खुट्टा पसेछ कि यस्तो नालीभित्र जाँदाखेरि, अब मेरो चाहिँ आर्क चाहिँ नालीभित्र पसेछ।
हजुर। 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 हजुर।
तपाईँको नालीभित्र पस्दाखेरि चाहिँ अनि त्यो चाहिँ तपाईँको मेरो खुट्टा पसेपछि मैले अब हतियार भनेर थाहा भयो। अनि त्योपछि खोसेर उसलाई नियन्त्रणमा लिएर मैले त्यो चाहिँ आफैले सुरुमा फायर गरेर त्यस पछाडि कमान्डरलाई बुझाएको मेरो पहिलो चाहिँ अनुभव, बन्दुकको अनुभव चाहिँ मैले सुरुमा चाहिँ एउटा ट्रेनिङमा एउटा भरुवा पड्काएको थिएँ, त्यहाँभन्दा पड्काएको थिइनँ।
ए। हजुर। अनुभव। हजुर। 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 हजुर।
अब मलाई त्यतिखेर त अब म सदस्य नै थिएँ, एउटा ग्रेनेड दिएर अब पछाडि झोलामा चाहिँ माइन बोकेर हिँडेको मान्छे, त्यो चाहिँ म आफैले अब महिला भए पनि त्यति चाहिँ साहस गरेर गरेको एउटा पहिलो अनुभूति।
हजुर। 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 त्यो पक्कै पनि यहाँको त्यो साहसको त्यहाँ कदर भयो होला पछि, त्यसको मूल्याङ्कन भयो पक्कै पनि।
अब त्यो मूल्याङ्कन चाहिँ म त्यतिखेर सदस्य नै थिएँ।
हजुर।
म त्यतिखेर अब मेम्बरबाट एकैचोटि सेक्सन भिसी भएँ, एफजिएल नभइकन एउटा फड्को मारेँ।
हजुर।
हजुर, तपाईँको साहसलाई चाहिँ हजुर गर्यो।
अब एउटा साहसलाई चाहिँ अब पार्टीले कदर गरेर एउटा फड्को मारेको मेरो पहिलो अनुभूति यो चाहिँ।
हजुर, अन्य जस्तो अब यसरी लडाइँ लड्दै जाने क्रममा सेनासँग परेको त्यस्ता भिडन्तहरू अथवा के छ?
अब त्यो त्यस्तो भिडन्तमा त मेरो आफ्नो चाहिँ तपाईँको त्यो पछाडि म उहाँ भकुन्डेमा परे पश्चात चैनपुरमा चाहिँ म घाइते भएँ।
हजुर,
म हजुर, चैनपुर पनि सेनाकै हो, त्यो चाहिँ एकदम टापुको ठाउँमा थियो, सङ्खुवासभा जिल्ला हो चैनपुर।
ब्यारेक हो क्या अरे त्यहाँ चाहिँ? हजुर, ए हजुर, सङ्घर्षवाद।
त्यहाँ चाहिँ मेरो तपाईँको ग्रेनेड उनीहरूले पड्काएर अब टापु थियो, त्यो ग्रेनेडको भागले चाहिँ मेरो एक भागै भेटेको।
हजुर हजुर, ए छर्राहरू,
छर्राहरू अहिले पनि तपाईँको यो हातमा एउटा छर्रा छ, यिनीहरू चाहिँ यता चाहिँ अब मैले यहाँ आएर निकालेँ एउटा यताको।
छर्रा छ अहिले पनि। हजुर, निकाल्नुभयो त्यहाँ।
अब वहीँ हुँदा पनि अब मलाई उपचार चाहिँ भएको, तर पूर्ण चाहिँ नभएको थियो लडाइँको क्रममै।
हजुर हजुर, लडाइँको क्रममा अलिकति हतार हतार होइन, भनेको जस्तो उपचार नपाइने।
अब त्यो त्यस्तै त हो नि, भनेको जस्तो उपचार नपाउने, अब भनौँ न आफ्नो हस्पिटल नहुने प्राइभेट, त्यो भएको कारणले अब त्यो भयो।
हजुर, नहुने त्यसले हजुर हजुर,
त्यस पछाडि लडाइँ त मैले लगभग 10वटा जति लडेँ, 10वटा लडेँ लडाइँमा सेना प्रहरी।
10वटा। हजुर, सेनासँग प्रहरीसँग त्यति बेला।
त्यस पछाडि सेनाकोमा चाहिँ म ओखलढुङ्गाको रुम्जाटारमा गएर चाहिँ लास्टमा चाहिँ त्यहाँ गएर दुवैवटा खुट्टामा चाहिँ गोली लाग्यो, फेरि दुवैवटा खुट्टामा गोली नै।
हजुर, फेरि गोली लाग्यो, गोली नै लाग्यो यहाँलाई। अह
त्यसमा चाहिँ मेरो दुवैवटा खुट्टामा चाहिँ तपाईँको अब खासै त्यो भ्वाङ्गै पर्ने त्यस्तो हिसाबको होइन कि स्लेप गोली लाग्यो, दुइटै खुट्टामा मेरो चाहिँ चोटहरू छ।
हजुर हजुर
त्यसमा चाहिँ गोली अड्किने सर्किने चाहिँ छैन, र पनि असर छ, अहिले पनि गाह्रो हुन्छ हिँड्नुलाई।
हजुर, घाउले गाह्रो हुन्छ अहिले पनि। हजुर,
अब दुई दुईचोटि अब यो त ग्रेनेडको धमाकाले नि गाह्रो छ।
धमाका भयो। हजुर हजुर
अब अहिले पनि खुट्टामा दुइटै चोट लागेको। लगभग म त्यतिखेर चाहिँ 3 महिना जति
हजुर, रेस्ट गर्नुभयो,
रेस्ट भन्दा हिँड्नै नसक्ने अवस्था भयो, दुइटै खुट्टामा।
त्यस्तो अवस्था भयो, दुइटै खुट्टामा गोली लागिसकेपछि यहाँलाई चाहिँ उद्धार गरियो त्यति बेला जनमुक्ति।
त्यतिखेर गर्नुभएको हाम्रो एकजना अहिले यहीँ सिन्धुलीकै ज्वाइँ हुनुहुन्छ, उहाँले नै मलाई बोकेर तपाईँको अब त्यहाँको एरियाको मान्छेहरूले त त्यो डोकोमा राखेर चौतारामा राखेको अवस्थामा बिचरा, अब मेरो चाहिँ त्यतिखेर बिहे भइसकेको थियो, मेरो जनयुद्धमै बिहे भएको हो, सिन्धुलीको भाउजू भन्थे मलाई सबैले।
ए हजुर हजुर, ए हजुर हजुर, जनवादी। हजुर हजुर
अनि त्यतिखेर अब उहाँले चाहिँ बोकेर उद्धार गरिदिनु भयो।
हजुर, त्यसरी उहाँले बोकेर लानुभयो, निकै टाढा लानुभयो,
तपाईँको लगभग 4 घन्टा
4 घन्टा बोकेर लानुभयो घाइते मान्छे
माथि त तपाईँको हावै फ्रायो के त्यो सबै नि उयो नै आएको हेलीबाटै थियो।
हेलीबाट। हजुर, त्यस्तो अवस्थामा पनि बचाएर यहाँलाई चाहिँ ल्याउनु भयो, सम्झिनुहुन्छ उहाँहरूलाई एकदमै।
त्यस्तो अवस्था सम्झिन्छु।
हजुर, यस्ता अनुभूतिहरू रहेका छन्। अब त्यो ऐसेलु खर्कमा भन्नुभयो नि, यो हजुरलाई गोली लागेको
हजुर, त्यो असेल खर्कमा चाहिँ हामी चाहिँ डिस्पोजल मतलब के भन्छ त्यसलाई,
जुन चाहिँ विस्फोट गर्नलाई
होइन त्यो डिस्पोजल होइन, निर्माण, मतलब निर्माण टोलीको चाहिँ कमान्डर म।
निर्माण, ए निर्माण विभाग, ए
त्यो घाइते भइसके पछाडि चाहिँ म चाहिँ अब फर्मेसनमा कुद्न नसकेर अब निर्माणमा थिएँ।
हजुर हजुर हजुर
अनि लगभग कति 10-12 जना थियो होला होइन हाम्रो साथीहरू, त्यस्तै थियो होला।
हजुर,
अनि त्यसको कमान्डर तपाईँको त्यो उ गर्ने बेलामा चाहिँ मिस्टेक भइसक्यो, त्यो चाहिँ गुम्बाभित्र बस्यो हामी।
ए निर्माण गर्दै गर्दा। हजुर
अनि गुम्बामा बस्दाखेरि चाहिँ कस्तो भयो भने काठको यस्तो घर हुन्थ्यो कि गुम्बा त काठको घर, अब यस्तो जस्तो भए त त्यो विस्फोट त्यति नहुन्थ्यो होला।
हजुर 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 हजुर
अब टोली लिएर बसेको, अनि बस्दाखेरि तपाईँको कस्तो भयो भने त्यो उहाँ चाहिँ अलिकति टोलीको फर्मेसनको उहाँ त हामीभन्दा त सिनियर कमान्डर नि, कहाँ कहाँको कमान्डर, हामी त भर्खरै जस्तै भयो नि उहाँको दाँजोमा त।
हजुर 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 हजुर,
अनि उहाँ चाहिँ त्यहाँ यस गुम्बा आउनु भएको रहेछ।
ए हजुर
अनि पछाडिबाट चाहिँ त्यो अलि मनमा तनाव भयो कि।
हजुर हजुर,
अनि त्यो भइसके पश्चात तपाईँको चाहिँ मैले चाहिँ त्यो अब सकेटमै फिट गरेर राखेको भए त त्यो जस्तै हुने, त्यो आफ्नो त्यो एरियाकै साथीहरू त सिधिने नि, सकेट त अब त्यो त फलाम हो नि सर।
सबै टोलीलाई जस्तो पार्छ। हजुर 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 हजुर
अनि त्यस पश्चात तपाईँको के भयो भन्नुहुन्छ भने त्यो मैले चाहिँ चुटपुट्याएर त्यो ओडीमा यति यति त हुन्छ त्योमा त होइन होइन यत्रो गोला त हुन्छ।
हजुर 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 हजुर
अनि त्योमा फिट गरेर के गर्छ नि त्यो तनावमा त्यो स्ट्राइकर त तपाईँको बाँसको यो होइन, अनि त्यो स्टरलाइन डट पेनको तार हुन्थ्यो होइन।
हजुर हजुर, तार हुन्थ्यो। हजुर
अनि त्योमा गरेर मैले चाहिँ त्यो अलि तनावको विषयमा अब त्यो तान्नु नहुन्थ्यो, तानेर चाहिँ फुत्त छोडिदिएछु कि।
हतार हतारमा। ए
छोडिदिँदा त ड्याममा पड्केको, पड्किँदा त फाल्यो नि। अनि साथीहरूलाई चाहिँ तिमीहरू पोजिसनमा जाऊ जाऊ भन्न आएछ कि मनमा।
हजुर, हजुरले चाहिँ भन्नुभयो।
अनि भने आफू चाहिँ यस्तो ठाडै कम्ब्याट लागेको मान्छे, यस्तो तपाईँको सबै नै छिया छिया भइसक्यो मेरो चाहिँ।
हजुर। ए अरूहरूलाई चाहिँ बचोस् भन्ने भावना भयो।
त्यस्तो भयो, उनीहरू त बचे, आफू त ठाडै, उनीहरू त पोजिसनमा गयो नि त।
हजुर
अब त्यो गुम्बा पनि योहरू पनि थियो कि, त्यो बस्नेहरू हुन्छ नि त उहाँ त, तपाईँको त्यो गुम्बा त सेफ नै हुन्छ नि त।
हजुर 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 हुन्छ। हजुर।
अनि म चाहिँ ठाडै भएछु। अनि मेरो चाहिँ अब कम्ब्याटको प्यान्ट त बाक्लै हुन्छ नि, अनि त्यो चुटु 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 परेर तपाईँको रगत आएको कि यस्तोहरूमा त त्यो तपाईँको त्यो ओडीको ऊ त स्टिलको हुन्छ नि त, त्यो इत्रो उयो यस्तो सानो इत्रो, अनि त्यो चाहिँ सबै यहाँ पसिछ क्या मेरो चाहिँ।
ए डढ्यो डढ्यो। हजुर। प्वाल पऱ्यो। हजुर। ए हजुर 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 हजुर। ए हे
अनि तपाईँको अलि मेरो चाहिँ आतुरीको विषय चाहिँ त्यतिखेर भयो कि पार्टीले मलाई ओहो यत्रो वर्ष त यो गरेँ, त्यतिखेर चाहिँ अलि आत्म मैले मेरो मतलब 57देखि 65सम्म मेरो लडाइँको अनुभव
हजुर। अब मिस्टेक भयो जस्तो भन्ने पनि भयो आफूलाई। हजुर हजुर।
त्यो चाहिँ अलि ठुलो छेड के मतलब त्यस्तो भयो।
हजुर हजुर। एउटा स्मरण गर्न लायकको अहिले पनि यसरी भएको थियो भन्ने।
अनि अर्को पनि मसँग चाहिँ के चाहिँ छ भने अहिले पनि 2 नम्बरमा बसेर 2 नम्बर डिभिजनमै बसेँ म लगभग मेरो नानी 61मा जन्मेँ कि।
हजुर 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 हजुर
त्यो बेला त तपाईँको मेरो कारणले त यस्तो दाजुभाइहरूले त धेरै यो उदयपुरको तपाईँको के भन्छ त्यसलाई 3 खण्डे, यो चाहिँ अहिले के पर्छ त्यो गाउँपालिका चाहिँ मलाई ठ्याक्कै थाहा भएन हेर्नु होइन, 3 खण्डे भन्छ त्यसलाई।
हजुर। 3 खण्डे। हजुर हजुर हजुर।
महादेवी स्थान गाउँ के अरे गाविस है, त्यो महादेवी स्थान गाउँ गाविस हो त्यो पहिलाको चाहिँ।
पहिलाको चाहिँ हिसाबको
अहिले चाहिँ यो गाउँपालिकाको हिसाबले हामी जान्दैनौँ होइन।
थाहा भएन। हजुर हजुर।
त्यहाँ चाहिँ मेरो छोरी चाहिँ अब जन्मिएर नै हामी चाहिँ त्यहाँ नै बसेको।
हजुर।
त्यहाँ बस्दाखेरि तपाईँको मेरो कारणले नै त्यहाँको जनताले धेरै दुःख पनि पाए र त्यहाँको जनताले अब माओवादी हो भन्ने चाहिँ एउटा then पनि पाए कि तपाईँको।
त्यहाँनिर तपाईँले चाहिँ
त्यहाँनिर म लगभग 2 वर्ष जति त्यहाँ बसेँ, त्यहीँ बसेँ बच्चासँगै
त्यहाँ बस्नुभयो बच्चासँग। हजुर। तपाईँले प्रशिक्षित गर्ने समय मौका पाउनुभयो त्यहाँनिर जनताहरूसँग घोलमेल हुने
पाएँ। अब जनताहरूसँग भनिन, बरु बाउआमाले त्यति चाहिँ अब मतलब
वास्ता?
अब दुःख दिइन होला, त्यहाँको जनतालाई चाहिँ त्यति भयो कि
ए ए हजुर हजुर
मेरो कारणले जङ्गलमा सुत्ने, ओडारमा लग्ने त्यस्तो एकदम एकदम
हजुर। उहाँहरूले तपाईँलाई सहयोग गर्नुभयो त्यहाँको जनताहरूले? के कस्तो थियो उहाँहरूको प्रतिक्रिया त्यति बेला तपाईँहरूले गरेको त्यो जनयुद्धप्रति?
यस्तो थियो। अब कास्टको हिसाबले चाहिँ उनीहरू छेत्री बाहुन, म पनि छेत्री बाहुनको हिसाबले बचाउनुपर्छ भन्ने एक नम्बरमा।
हजुर।
अर्को कुरा एउटा जातित्वको हिसाबले हेरे उनीहरूले।
एउटा चाहिँ आफन्त जस्तै होइन, हुन्छ जाति त्यो हिसाबले। हजुर।
अर्को कुरा चाहिँ मैले त्यहाँ प्रशिक्षित गरेपछि चाहिँ यो पार्टी चाहिँ यहाँसम्म लाने खालको पार्टी रहेछ भन्ने बुझेँ कि मैले भनिसकेपछि गरिसकेपछि त्यहाँ ठुल्ठुला अब तपाईँको त्यहाँ त नेताहरू आउने बस्ने खाने नि अहिले राजेश हुनुहुन्छ नि हाम्रो, राजेश 2 नम्बर डिभिजनको कमान्डर हो उहाँ, प्रमोद 2 नम्बर डिभिजनको भिसी हो उहाँ चाहिँ।
भनिराख्नु भयो तपाईँले। हजुर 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 हजुर।
अब खै यो कुरा चाहिँ उहाँ नै जान्नुहुन्छ, उहाँ अहिले गाउँतिरै कता कता हुनुहुन्छ, त्यो हामीलाई सबै चाहिँ बेसी थाहा भएन, भिसी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँहरूको सबै कुरा सेभ गर्ने मान्छे नै म सुत्केरी अवस्थामा 3 महिनाको सुत्केरीदेखि मैले काम गरेको हेर्नु, 3 महिनाको सुत्केरीदेखि नै मैले सेभ गर्नेदेखि पार्टीलाई जोगाउनेदेखि ठुल्ठुला कमान्डर राख्नेदेखि त्यो 3 खण्डे भन्ने ठाउँमा चाहिँ महादेव स्थानको 3 खण्डेमा 2 नम्बर डिभिजनको मेन केन्द्रै त्यही हो।
अवस्थामा। हजुर हजुर हजुर। त्यो ठाउँमा चाहिँ। हजुर। हजुरले चाहिँ त्यहाँनिर वातावरण सिर्जना गर्नुभयो।
एकदम सेभ गरेर राख्ने हरेक कुरादेखि सबै नै राखेको मैले।
हजुर हजुर। सुरक्षा फौजबाट कस्तो थियो त्यहाँनिर चाहिँ फौज
सुरक्षामा त तपाईँको के सुरक्षा हुनु, आर्मी पुलिस त भनिन, राति ओडारमा सुत्ने, दिउँसो घरमा आएर बस्ने हो।
आर्मी पुलिसबाट? ए कहिलेकाहीँ भेटेन त्यहाँनिर चाहिँ गस्तीमा आएको प्रहरी?
भेट्ने तपाईँको नजिक आएपछि जनताले सेभ गरिदिन्थे, नानी उसैले राखिदिन्थे, मलाई चाहिँ भगाउँथे।
होइन हाम्रो पखाइहाल्थे।
हजुर, म त्यस्तो ड्रेसहरूमा बस्दिनँ थिएँ, यस्तै नर्मलमै बस्ने मान्छे म।
हजुर, सिभिल भएर। हजुर।
यस्तो राम्रो ताम्रो मलाई त्यस्तो अहिले पनि यस्तै हो, त्यतिखेर पनि म त्यस्तै, म जनतासँग यस्तै हुन्थेँ, मलाई चाहिँ त्यतिखेर नि बचाएको।
हजुर। ए हजुर हजुर। त्यसरी जनताहरूले यहाँलाई बचाउनु भयो। यहाँले चाहिँ आफ्नो एजेन्डाहरू, पार्टीको एउटा जनयुद्धको एजेन्डाहरू यहाँले बताउने मौका पाउनुभयो
त्यो त तपाईँको प्राविधिक चिजहरू त मान्छेको घरभित्र त मैले त घरभित्रै यस्तो त 1000-2000को हिल्टाकै दबाएको सुन पैसाहरू त त्यो सबै सेभ हुने नै त्यहीँ हो, त्यस्तो ठाउँ हो।
त्यहाँ चाहिँ। ओहो। हजुर। त्यहाँ त्यो ठाउँमा
अहिले पनि राजेश कमान्डर हुनुहुन्छ होला,
राजेश मास्की
मास्की नै हो उहाँ, दाङको।
दाङको यसबाट।
उहाँको म्याडम सिर्जना
हजुर।
यसपटक प्रतिनिधि सभाको लागि उहाँ उठ्नु भएको थियो।
उहाँको छोरी गरिमा, हामी सँगै 2 नम्बरमा बसेको, म उहाँकै हेडक्वार्टरमा बसेको।
हजुर हजुर। ए ए हजुर हजुर। उहाँसँग काम गर्ने मौका पाउनुभयो।
उहाँसँग एकदम चिन्नुहुन्छ।
उहाँले चिन्नुहुन्छ हजुरलाई?
मन्जिला भनेपछि मेरो नाम चाहिँ मन्जिला।
ए मन्जिला पार्टीको नाम। हजुर। एहे, त्यसरी यहाँले चाहिँ एकदमै त्यहाँ चाहिँ जनतासँग रहेर नेताहरूलाई पनि त्यहाँ सेभ गर्ने अवसर पाउनुभयो एक प्रकारले, आफ्नो नानी पनि हुर्काउने।
अहिले यो विशाल कुमार सर हुनुहुन्छ, शहीद हुनुभयो।
हजुर
सुरुमा उहाँको स्टाफ उहाँ, हामी सँगै हो,
हजुर। ए हजुर हजुर।
उहाँहरू पनि।
यसरी काम गर्नु। पछि गएर अब अन्तिम लडाइँ चाहिँ त्यही ऐसेलु खर्कबाट आयो यहाँको कि कसो हो?
मेरो अन्तिम लडाइँ भन्दा पनि त्यहाँ चाहिँ अब लडाइँ चाहिँ मेरो रुम्जाटार अन्तिम लडाइँ।
रुम्जाटार।
त्यहाँपछि चाहिँ अब मैले यस्तै पोस्टहरूमा काम गर्दै प्राविधिकमा काम गर्दै जाँदाखेरि मेरो अविस्मरणीय क्षण चाहिँ ऐसेलु खर्क नै।
हजुर, ऐसेलु खर्क आयो। अनि पछि गएर क्यान्टोनमेन्टमा बस्नुभयो कि भएन?
क्यान्टोनमेन्टमा बसेँ म, त्यही त क्यान्टोनमेन्टमा बसेपछि राजेश सरहरूसँग, प्रमोद सरहरूसँगै बसेर मैले त्यहाँ क्यान्टिन चलाएँ, त्यो भित्रै बसेर।
बस्नु। हजुर हजुर।
अनि क्यान्टिन चलाएँ मैले 65सम्म। मैले क्यान्टोनमेन्टभित्रकै क्यान्टिन चलाएको, उहाँहरूको के भन्छ भित्र रहेर उहाँहरूले मिलाइदिने, मैले चलाउने।
क्यान्टिन क्या ब्यारेकभित्रै क्यान्टिन चला? हजुर। तपाईँले चाहिँ सम्पूर्ण सेनाहरूको लागि खाजा नास्ता?
हजुर, सबै म लगभग 1 वर्ष चाहिँ म तपाईँको यो के भन्छ यो म्यानेजमेन्टमा बसेँ।
ए हजुर
तरकारीहरू बाहिरबाट जनतासँग उयो गरेर बाहिर बजारबाट ल्याउने यस्तो मिलाउनेमा बसेँ 1 वर्ष।
हजुर। हजुर।
1 वर्ष पछाडि चाहिँ अनि त्यहाँ पछाडि चाहिँ अब मलाई चाहिँ तिम्रो यो राम्रो छ, तिमी चाहिँ अब यो सबै चलाऊ, यहाँभित्र गर भनेर मैले चाहिँ अब मैले व्यक्तिगत हिसाबमा होइन, उहाँहरूले लगानी गरिदिने, मैले बेचिदिने, महिनाभरि कति आय व्यय भयो महिनामा देखाइदिने काम गरेर लगभग त्यस्तो होइन, त्यही हो, त्यो नै हो क्या त्यो मेरो ड्युटी।
हजुर। तपाईँलाई व्यक्तिगत त्यस्तो नाफा केही थिएन? ड्युटी नै हो एक प्रकारले
महिनामा 500 रुपियाँ पैसा आउँथ्यो पकेट खर्च, त्यही नै हो, त्यही हो मेरो, त्यो मेरो व्यक्तिगत त्यो होइन, त्यो होइन।
त्यति नै मात्रै। ए हजुरको त्यो व्यवस्थापन देखेर।
म पार्टीको कार्यकर्ता, म चाहिँ व्यवस्थापक मात्रै हो।
हजुर हजुर
अरू सेनाको साथीहरूलाई कति आउँथ्यो, मलाई त्यही 500 पैसा आउने हो, म बस्ने खाने पाउने हो, त्यति मात्रै।
हजुर। त्यति मात्रै हो त्यहाँ।
अरू त्यो केही पनि म त्यो बाहिरी हिसाबमा बसेको होइन।
ए हजुर। पछि अवकाशमा निस्किनु भयो यहाँ चाहिँ?
म अवकाशमा निस्केँ, मेरो सानो नानी थियो।
अवकाशमा? हजुर
अवकाशमा हुँदा अब कम्पनी कमान्डरलाई कमान्डरको 6 लाख पैसा आउँथ्यो।
हजुर
6 लाख पनि म चाहिँ अलि अगाडि नै त्यहाँ अलि अन्तर्विरोध सिर्जना भयो मेरो त्यही छोरीको कारणले। यो चाहिँ म स्पष्टै भन्छु, किन स्पष्ट भन्छु भन्दा लागेको कुरा भन्न पाइन्छ।
हजुर हजुर।
त्यहाँभित्र चाहिँ के भयो भने अब मेरो त नानी यत्रो सानो थियो, सानो एउटा बोर्डिङ थियो त्यो कर्था भन्ने ठाउँमा।
हजुर हजुर हजुर
अनि मैले चाहिँ अब त्यहाँको जनता चिनेको हिसाबमा पढाउने हिसाबमा बोर्डिङै स्कुल पनि थियो छन त, बोर्डिङै राम्रो होला भन्ने हिसाबले त्यहाँ पठाउँथेँ।
हजुर
त्यो यत्रो बच्चाले बोर्डिङ त के पढ्थ्यो होला र।
हजुर। तैपनि एउटा।
अनि त्यहाँ फेरि लगिदिने ल्याइदिने सबै त्यो साथीहरूले नै गरिदिनुहुन्थ्यो, म बाहिर निस्किँदैन पनि थिएँ।
हजुर हजुर।
अनि लु बोर्डिङ पढाउन पाउँदैन, यो बुर्जुवा शिक्षा हो भनेर चाहिँ मलाई चाहिँ अलिक दबाब जस्तो आयो।
त्यहीँभित्रबाट।
त्यही भित्रबाट लु ठिक छ भने पढाउनै छोराछोरी पाइँदैन भने यही भित्रको कमान्डरको यहाँभित्रको कार्यकर्ता कहाँ सबले होइन भने मेरो छोरी पनि पढाउनु पाउनुपर्छ।
हजुर हजुर।
मैले पार्टीको पैसा त लगेर हालेको छैन नि, व्यक्तिगत मैले यत्रो कष्ट गर्दा नि हुन्न भने मलाई मतलब छैन भनेर त्यहाँदेखि म रिसाल निस्केर हिँडेँ।
व्यक्तिगत गरिरहनु। ए एक प्रकारको विद्रोह जस्तै भएन।
म विद्रोह जस्तै नै हो, अब म त्यसरी भागेर तागेर आएको मान्छे चाहिँ होइन।
हजुर। आफ्नो स्वइच्छाले।
म घरमा सो इच्छाले मलाई यो दिनुहोस् तपाईँहरूले भन्यो, जान सक्नुहुन्छ भने म निस्केर हिँडेँ।
अनि पछि तपाईँले पाउनु भएन?
अनि पछि म यहीँ घर आएर बसेँ।
हजुर
उहाँ त अब पहिलादेखि नै प्रमाणीकरणमा हुनुहुन्न थियो, अब नभएपछि म चाहिँ प्रमाणीकरणमा भएकै मान्छे, उहाँ चाहिँ अब प्रमाणीकरणमा लुकाएको सेनाभित्र परेको मान्छे हो।
हजुर हजुर हजुर
अब बाहिरै बस्नु भएको थियो, अब जिल्लातिर काम गर्नुहुन्थ्यो।
हजुर
म जिल्लामा आएँ।
हजुर।
आइसकेपछि अब केही गर्नुपर्छ, छोराछोरी भइसक्यो त केही गर्नुपर्ने रहेछ भन्ने उनीहरूको कुराले सिप सिक्यो, बुद्धि जान्यो।
पछि पछि। हजुर। सिक्यो। हजुर।
त्यहाँपछि मैले आएर यत्रो सानो पसल गरेर बसेँ। त्यहाँपछि पसल गरेर बसे पश्चात त्यो कुरा थाहा भयो, बोलाएँ, म गएँ।
ए पछि बोलाउनु भयो।
म बोलायो, पार्टीले बोलायो, त्यो मतलब पार्टीको सराहनीय कुराहरू छ।
हजुर, त्यो तपाईँलाई प्रति तपाईँले गरेको सङ्घर्षको कदर गयो।
म गएँ, कदर भयो, बोलाए, गएँ।
हजुर।
अनि त्यो पश्चात पनि तपाईँको त्यहाँभित्र 2 नम्बरी कुराहरू भयो कि पछि।
पछि चाहिँ विकृत हुँदै गयो।
अनि हामी गयौँ। अनि विकास के भएछ भने हामीलाई त कुकुर जस्तो मान्ने के त्यहाँको हिजोको हाम्रो सदस्यले हामीलाई त्यहाँ बस्न खान चाहिँ नपाउला जस्तो कुराहरू भए।
हजुर। त्यस्तो पछि चाहिँ।
मैले त सिधै भने, हाम्रो त हामी त हिजोको कमान्डर हो नि, हामीले चलाएको तिमीहरू सदस्य, हामीले पाउँछ बस्न खान हाम्रो अधिकार छैन भने हामी होटलमा बसेर खान तयार छौँ, किन बोलाइस् भनेर म हेडक्वार्टरमै गएँ।
उहुँ, उहुँ, हजुर।
गइसके पछाडि तपाईँको के भयो भने अब हेडक्वार्टरको त्यो सबै कुरा प्रतिक्रिया बुझ्यो, म बाहिरै बसेँ, म बसिनँ त्यो भित्र।
हजुर। उहुँ,
अनि नबसिसके पछाडि बाहिरै बसेँ, अब सम्पर्कमा आएँ, यताउता गरेँ, उहाँ यहीँ हुनुहुन्थ्यो, म एक्लै गएँ।
हजुर।
मेरो 1 महिनाको नानी थियो, अहिले यो हुने कान्छी छोरी 1 महिनाको बच्चा थियो।
हजुर। हजुर।
अनि त्यो भइसके पछाडि सबै कुराहरू प्लान बनायो उनीहरूले।
उहुँ,
बनाइसकेपछि हामी बाहिर निस्किने मान्छेको 1 लाख पैसा कटिन्छ भन्ने कुराहरू आयो फेरि त्यहाँभित्र।
फेरि त्यही। हजुर।
अनि मलाई चाहिँ तनाव भयो, किन कटिने, गोली लागेको छ, सङ्घर्ष गरेर यहाँ आएको छ, पैसा खान्छ चाहिँ कसले, यो पैसा यहाँभित्रै रहेछ नि त उयो हो भन्ने मेरो मनमा जाग्यो, यहीँ रहेछ भन्ने लाग्यो।
उहुँ, हो। हजुर। उहुँ, हो। भ्रष्टाचारिता त्यहीँ रहेछ भने।
लागिसकेपछि मैले भने त्यहाँभित्र एकजना चोलेन्द्र दाई भन्ने हुनुहुन्थ्यो, त्यो युएनभित्रको डिपार्टभित्र त्यहाँको स्थानीय, त्यो चाहिँ अब चोलेन्द्र ऊ चाहिँ बाहुन जातिकै मान्छे थियो।
हजुर। हजुर।
अनि युएनको मान्छेले त मलाई त्यो पसल भएको नाताले मलाई नचिन्ने, तपाईँको त्यो विदेशीदेखि नेपालीदेखि कोही पनि थिएनन् क्या, त्यतिसम्मको मैले भए पनि त्यतिसम्मको मान्छे हो म त्यहाँभित्रको।
हजुर। ए हजुर। हजुर, हजुर।
अनि सबैले चिन्थे। अनि मैले गएर सिधै भने तपाईँहरूको 1 बजेभित्र आन्दोलन हुँदैछ, हाम्रो पैसा यसरी काटिने, यो पैसा कसले राख्ने भनेर मैले सिधै गएर दाइलाई सोधेँ।
उहुँ, हजुर।
दाइले भन्नुभयो कसले भन्यो तँलाई भन्नु, मैले यो कुरा सुनिसकेको छ, हामीलाई किन बोलायो, बोलाइछ भने हाम्रो पैसा सिधै हिसाबले पाउनु पर्यो, पाइँदैन भनेदेखि हामी आन्दोलन गर्छौँ भनेको।
उहुँ, पाउनु पर्यो। उहुँ,
अनि तेरो एकजनाको आन्दोलन यहाँ हुनेवाला केही छैन भनेर भन्यो त्यो दाइले, किन हुँदैन, हामी गर्न सक्छौँ यो कुरा भनेर भनिसके पछाडि अनि त्यहाँ आएर म हेडक्वार्टरमा आएँ।
हजुर। उहुँ,
त्यो फर्केपछि अब यिनीहरूले 1 लाख पैसा त दिँदैनन् भन्ने मलाई थाहा भइसक्यो।
हजुर।
अनि थाहा भइसके पछाडि त्यहाँभित्र हुने साथीहरूले पनि मलाई सहयोग गरे।
ए पछि।
गरिसके पछाडि त्यहाँभित्रको कमान्डरहरूको कुरा पनि सुन्यो, कमान्डरको बुढीहरू लगेर चाहिँ पुरै चाहिँ उयो गर्ने होइन, अनि विद्रोह गर्ने, अगाडि पैसा थाप्ने भन्ने कुराहरू पनि आए।
हजुर। उहुँ, हजुर।
अनि कतिपय सेभ गर्न सक्ने साथीहरूले 1 लाख रुपियाँ सेभ गरे। यो कुरा त प्रष्ट भन्नुपर्छ हामीले, किन भन्नुपर्छ भने हामी जनमुक्ति सेनाको एउटा खम्बा हो।
हजुर, हजुर। हजुर।
हिजो हामीले गोली खाएको छ, हामीले 10-12 वर्ष योगदान गरेको छ, छोराछोरी बोकेर 3 महिनाको सुत्केरी नभनेर हामीले दुःख गरेको छ।
हजुर। हो। उहुँ, हजुर।
यो कुरा चाहिँ स्पष्ट साथ जनमुक्ति सेनाको कमान्डरले यसको मतलब अहिले पनि कमेन्ट गर्लान् होइन, हामीलाई के भन्लान् त्यो थाहा भएन मलाई।
हजुर।
यो कुरा चाहिँ म स्पष्ट भन्छु कि हाम्रो लगभग हामी यहाँ बस्दासम्मको रासन भत्ता कमान्डरहरूले चलाएर खाएकै हो।
हजुर। हजुर।
हाम्रो रासन भत्ता त आएको छ नि सर, हामी घर बसे नि, किन छैन?
नाम लिस्ट छ त्यहाँ? हजुर।
त्यो भत्ता यिनीहरूले चलाएर खाएकै हो।
हजुर।
हाम्रो त्यो अवधिभित्र हाम्रो तलब आएको हुन्थ्यो, हामी घर बसे नि नाम लिस्ट त्यहाँ छ, त्यो नाम लिस्ट आएन भने हाम्रो प्रमाणीकरणको यो पैसा चाहिँ कसरी आयो, युएनडिपीबाट कसरी आयो?
हजुर। कसरी भयो? हो। अँ,
यो कुराहरूमा चाहिँ हामीलाई चाहिँ आपत्ति छ, त्यतिखेर पनि थियो।
अहिले पनि छ त?
मैले इन्द्र लोहनी मरेर गएँ, इन्द्र लोहनीसँग मेरो बन्दुक ठुलो कि छोरी ठुलो भनेर मेरो एउटा इन्टरभ्यू पनि थियो पत्रिकामा, जनादेश पत्रिकामा आएको पनि थियो।
उहुँ, ए हजुर।
मैले त्यतिखेर पनि भने मेरो छोरी ठुलो होइन, मलाई बन्दुक ठुलो हो भनेर पनि मेरो एउटा त्यतिखेर पनि जनादेशमा थियो।
हजुर, हजुर। अँ, तपाईँले विचार राख्नु भएको थियो। हजुर।
अहिले पनि हामीलाई चाहिँ तपाईँको आपत्ति नै छ कि यो कुराहरूमा चाहिँ हाम्रो जनमुक्ति सेनाको then चाहिँ हराइसक्यो।
उहुँ, त्यो हजुर। अहिले चाहिँ अब पछाडि अब त्यो त एउटा इतिहास भइसक्यो र मलाई एउटा कुरा लागेको, यहाँ चाहिँ त्यसरी 57 सालमा जनमुक्ति सेनामा रहेर पार्टीमा लाग्नुभयो, पार्टीमा रहेर जनमुक्ति सेनामा काम गर्नुभयो। अब त्यो चाहिँ खास कारण के थियो? यत्रो सङ्घर्ष भोग्नुभयो तपाईँले, तपाईँलाई उत्पीडित हुनुहुन्थ्यो तपाईँ, अथवा तपाईँले चाहिँ बाध्य पारिएको थियो, अथवा तपाईँलाई त्यो विचारले छोएर तपाईँ लाग्नु भएको थियो, के थियो?
मलाई त त्यस्तो विचार सिचार त त्यस्तो केही नै थिएन सर।
के कुराले गर्दा तपाईँ आकर्षित हुनुभयो जनयुद्धमा?
अब म चाहिँ अलि भन्नै पर्दा पढाइ लेखाइको क्रममा हामी चाहिँ अलि गाउँ बस्तीकै मान्छे हो।
हजुर।
अब स्कुल अलि नजिकै थिएन, म चाहिँ मामा घर बसेर पढिरहेको थिएँ।
हजुर।
अनि मामा घर बसेर पढ्दा पढ्दै तपाईँको के भयो भन्नुहुन्छ भने अब हामी त आर्मी पुलिसको बिचमै बसेको मान्छे।
हजुर।
अनि म त एससी दिएँ, 56 सालमा एससी दिएँ, एससी दिएर घर बसेको थिएँ।
हजुर। हजुर। हजुर।
अनि तपाईँको घर बस्दाखेरि चाहिँ अब हाम्रो उहाँ घर त अब पहाडको घर नि त, मावली चाहिँ अलिक विकसित ठाउँ, अब मतलब सेना पुलिसको नजिकको ठाउँ।
ए हजुर।
अनि घरमा चाहिँ तपाईँको सबै सङ्गठितै मान्छे रहेछन्, त्यो कुराहरू मलाई थाहा भएन।
त्यो घरमा चाहिँ हजुर।
म त कहिलेकाहीँ जाने हो नि त अब उहाँ घरमा त, अनि तपाईँको सबै सङ्गठित रहेछन्।
हजुर हजुर। ए
अनि त्यहाँ गइसकेपछि अब मैले चाहिँ साथीहरूलाई के भनेँ भने अब हाम्रो साथीहरू त लगभग एउटै लेभलको 50-60 जना नै थियौँ हामी के टोलमा, एरियामा।
हजुर हजुर
अनि यसरी हिँड्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भने। अनि मैले चाहिँ के भनेँ भने अब आफूभन्दा सबै मुनिका अनि साथीहरू जानु हुँदैन, यसरी हिँड्नु हुँदैन भन्ने कुराहरू गरेँ कि मैले चाहिँ पहिला।
हजुर। पहिला चाहिँ ए हजुर हजुर हजुर।
अब कुरो बुझेको छैन नि त। अनि पछाडि गइसकेपछि तपाईँको के भयो भने मलाई चाहिँ एउटा प्रशिक्षणमा लानुभयो क्या।
कुनै कार्यक्रममा हजुर।
मेरो चाहिँ लगभग बिहे हुने तयारीमा पनि थियो कि त्यो बेला।
त्यति बेला त्यहाँ चाहिँ गाउँमै।
अनि गाउँमै अब बिहे हुने तयारी थियो।
हजुर
अनि त्यसरी प्रशिक्षणमा लानुभयो। अनि लगिसकेपछि अब महिलाहरू त भरुवा बन्दुक रहेछ, अब त्यतिखेर त के थाहा बन्दुक भने त भरुवा के हामीलाई के थाहा भन।
हजुर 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 हजुर।
अनि साथीहरू त बन्दुक लिएर यसरी कोही निदाइरहेको अवस्थामा त्यस्तो भयो। अनि त्यो देख्दा डर पनि लाग्यो क्या, अब आफूले त त्यस्तो नदेखेको होइन, डर लाग्यो।
ए हजुर हजुर
अनि पछिबाट चाहिँ अब यसरी हिँड्नुपर्छ भनेर कुराहरू भयो, त्यहाँ प्रशिक्षण सुनाउनु भयो।
हजुर
अनि सुनाइसके पछाडि अब हिँड्न चाहिँ कसरी हिँड्ने भन्ने कुराहरू भयो, अब सबै कुरा भयो कि। अनि घर फर्केर आयो।
हजुर
अनि आइसकेपछि बेलुका लगभग 1 बजे राति हामीलाई छोड्नुभयो उहाँहरूले। अनि आएर घर बस्यौँ।
हजुर।
अनि मलाई चाहिँ त्यो पम्पलेट सम्पलेट दिनुभएको थियो कि, हेऱ्यो हिँड्नुपर्छ भोलि भन्ने कुरा थियो कि।
ए ए
अनि अब हिँड्ने चाहिँ कसरी हिँड्ने भन्ने कुराहरू पनि अब एकैचोटि देख्दा त अलि यो हुन्छ नि त, कन्फ्युज भयो।
हजुर, कन्फ्युज भयो भयो हजुर
अनि म भोलिपल्ट घाँस काट्नु भनेर जङ्गल गएको।
हजुर।
अनि जङ्गल जाँदाखेरि अब साथीहरूले जङ्गलबाटै चाहिँ मैले एउटा यसरी चिठी लेख्नु सबै उनीहरूले भनेर पठाएको थिएँ।
जाम भन्नुभयो।
अब चिठी लेखेँ, अब लेखेर लिएर चाहिँ गएको थिएँ।
हजुर हजुर।
अनि त्यही चिठी र नाम्ला डोरी घर फर्काइदिनु भयो। अनि मलाई चाहिँ लिएर जानुभयो।
त्यसो भयो तपाईँको जीवनमा।
त्यसरी म चाहिँ हिँडेँ।
हजुर।
अनि तपाईँको म हिँडेको
तपाईँलाई चाहिँ केही न केही प्रभाव पर्यो त्यति बेला, महिलाहरूले त्यसरी सङ्घर्ष गरिराखेको।
त्यही प्रशिक्षणको उसले चाहिँ अब त्यसरी हिँड्यो।
हजुर, काम गर्यो। हजुर।
त्यस पछाडि म हिँडिसके पछाडि लगभग 10-12 दिन पछाडि एकैचोटि मैले 43 जना मान्छे मेरो गाउँको हिँडाएको, गाउँबाट 43 जना, 43 जना मध्ये अहिले 11 जना शहीदै हुनुहुन्छ,
तपाईँको गाउँबाट 43 जना जनयुद्धमा, 11 जना छ त्यो टिमबाट।
शहीदै हुनुहुन्छ।
त्यस तत्पश्चात सबै घटनाक्रमहरू घटे, यहाँले अघि भन्नुभयो, तपाईँ धेरै मोर्चाहरूमा लड्नुभयो अनि थुप्रै कुराहरू यहाँले भोग्नुभयो र अहिले यो समय चाहिँ कसरी बिताइराख्नु भएको छ म्याडम?
अब अहिले त यस्तै हो है, अब आइयो लगभग अहिले सङ्गठनमा चाहिँ छौँ।
कस्तो छ तपाईँको घर परिवार सबै सन्चै छन् सबै?
अब यस्तै हो आफ्नो,
सङ्गठनप्रति अझै पनि माया छ?
हामी त्यस्तो दायाँ बायाँ छैनौँ अहिले पनि।
हजुर हजुर
अब साथीहरूले वास्ता गरेको ठाउँमा हिँडिदिन्छौँ, गइदिन्छौँ, तर अलि सङ्गठन र फर्मेसनमा फरक छ।
हजुर हजुर। फरक छ। हजुर
सङ्गठनले हेर्ने दृष्टिकोण फरक छ, हामीलाई वास्ता छैन कि मतलब
हजुर। छैन अहिले त अब फरक माहौल छ अहिले।
माहौल छ।
हजुर
अब आफ्नो भनेको अब दुःखम सुखम एउटा घर हो सर, अरू छैन।
हजुर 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 हजुर।
चारवटा छोराछोरी छन्, बुढाबुढी छौँ। अब बुढो लेबर काम गर्नुहुन्छ, बुढी किसान गर्छ।
धेरै राम्रो, यस्तै हो होइन, सुखका साथ जिउने अवसर पाइएको छ। एउटा चाहिँ घाइते तपाईँहरू चाहिँ टाउकोमा कफन बाँधेर होइन मुक्तिको लागि हिँडेको मान्छे आज फेरि पनि यो नयाँ जीवन जस्तै हो होइन।
एकदम एकदम हो, हो।
हुन्छ म्याडम, यहाँले आफ्नो एकदम महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना अनुभूतिहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्ते।